दर्शकवृन्द नमस्कार। आजको विशेष प्रसङ्गमा रहनेछ विक्रम सम्वत 2082 साल चैत्र महिनाको 29 गतेबाट शनि साक्षात उदय भएसँगै शनि उदय हुनाले कुन कुन राशिका व्यक्तित्वहरूका लागि के कस्तो रहनेछ, विशेष सफल भाग्यमानी र शनिको कृपा आशीर्वाद प्राप्ति गर्नेछन् यी सात भाग्यमानी महाशक्तिशाली राशिले जसलाई मिल्दैछ अत्यन्त ठुलो सफलता। सफलता धेरै क्षेत्रहरूमा हुने गर्दछ प्रिय दर्शकवृन्द, जसमा यहाँहरूको कर्मदेखि लिएर यहाँहरूको करियरदेखि लिएर यहाँहरूको जुन कार्य गरिरहनु भएको छ ती काम कार्यमा सफलता रहनुको साथसाथमा यहाँहरूको उन्नति प्रगति भाग्यमा सपोर्ट मिल्नेछ। साथसाथ शनिको जसमा अत्यन्त शनिको कृपा आशीर्वादले यहाँहरूको जीवनमा साक्षात परिवर्तनको अवस्था रहनेछ शनि देवको कृपाले। कुन कुन राशिहरू रहेका छन् त न्यायपति शनिको कृपा आशीर्वाद प्राप्ति गर्नेछन्। त यहाँनिर शनि उदय जहाँ कुमार अवस्थामा शनि जब प्राप्ति रहनेछन् त यहाँनिर विशेष गरिकन शनिको शक्ति जुन हुने गर्दछ अत्यन्त वृद्धि हुनेछ र साथमा कर्मको फल शीघ्र मिल्नुका साथसाथमा विशेष गरिकन यहाँहरूको जुन भाग्य सक्रिय हुन सकेको थिएन, भाग्यमा रुकावट बाधा हानि नोक्सानीहरू यहाँहरूले जुन सामना गर्नुभएको थियो त्यसमा कार्यमा सफलता, भाग्योदय लचिलोपन रहनुका साथसाथमा सफलता शीघ्र रहनेछ र साथमा गरिएको सङ्घर्ष मेहनत यहाँहरूको अत्यन्त सफल रहनेछ प्रिय दर्शकवृन्द। त आउनु सुरुवात गरौँ कुन कुन राशिका व्यक्तित्वहरू रहनेछन् जसमा ती महाभाग्यशाली महाशक्तिशाली शनिको कृपा प्राप्ति गर्दैछन् ती सात राशि हुने व्यक्तित्वहरूले प्रिय दर्शकवृन्द। पहिलो नम्बरको भाग्यशाली राशि रहेको छ जो धनदेखि लिएर यहाँहरूको करियरदेखि लिएर हर क्षेत्रमा अत्यन्त राम्रो रहनेछ। पहिलो शक्तिशाली भाग्यवान राशि रहेको छ मेष राशि। त मेष राशिका व्यक्तित्वहरूका लागि यहाँहरूका लागि विशेष धन प्राप्तिको योग बनिराखेको छ, त्यो पनि शनिको प्रभावले विशेष धन प्राप्ति रहनेछ। करियरमा उन्नति प्रगति, विदेशका वैदेशिक यात्रासँग जोडिएका कुनै पनि कार्यमा यहाँहरूको ढिलो सुस्तीको अवस्था यहाँहरूले सामना गरिरहनु भएको थियो भने कार्यमा सफलता प्राप्ति रहनुका साथसाथमा यहाँहरूको इच्छा पूर्ति रहनुका साथसाथमा विशेष गरिकन जुन सङ्घर्ष यहाँहरूले वर्षौंदेखि वर्षौंदेखि गर्दै आइराख्नु भएको थियो त्यो सङ्घर्षको शुभ फल, मेहनत प्रतिफल, मेहनतको प्रतिफल प्राप्तिको समय बनिराखेको छ। त्यो पनि शनिको दिव्य कृपा आशीर्वादले यहाँहरूलाई मिल्ने देखिन्छ। धनभाव सक्रिय रहनेछ मेष राशिका व्यक्तित्वहरूका लागि। साथसाथ शनि उदय रहनु, शनि कुमार अवस्थामा रहनु, शनिको प्रतिफलमा दोब्बर भइदिनु, शनिको आशीर्वादले यहाँहरूलाई साहस, कन्फिडेन्स पावर, एनर्जी लेभल एकदमै शक्तिशाली रहनेछ। स्वास्थ्यमा आरोग्यता प्राप्ति रहनुको साथमा भाग्यमा शीघ्र ग्रोथको अवस्था यहाँहरूका लागि प्राप्ति रहनेछ। बिजनेस, व्यापार, व्यवसाय, बिजनेसदेखि लिएर करियरमा उमङ्गको समय रहनेवाला छ। शनिदेवले यहाँहरूलाई खुस खबरको या गुड न्युज हर पोइन्ट हर क्षेत्रबाट यहाँहरूका लागि प्राप्ति रहनेछ। चाहे त्यो जब जागिर होस्, चाहे करियरमा कुनै चिज किन्न खोजिराख्नु भएको छ या त प्रेजेन्ट समयमा कुनै सामग्रीहरू किन बेच या जग्गा जमिन घर घरेडीदेखि लिएर यी कुराहरूमा अगाडि बढिरहनु भएको छ भने यहाँहरूको सपना पूर्ण रूपमा साकार हुने देखिन्छ। कमेन्ट बक्समा जय शनिदेव लेख्न नभुल्नुहोला, कार्यक्रमलाई सेयर गर्न नभुल्नुहोला। अर्को राशि रहेको छ वृष राशि, जो राशि चक्रको महत्त्वपूर्ण राशि रहेको छ वृष राशि, दोस्रो नम्बरको राशि रहेको छ। त वृष राशिका व्यक्तित्वहरूका लागि शनिले मालामाल बनाउँदैछन् यहाँहरूका लागि। जब शनि उदय रहनेछन् वृष राशिका भाग्यमा अचानक रूपमा यहाँहरूको वृद्धिको अवस्था रहनेछ, भाग्यमा ग्रोथ रहनेछ। यहाँहरूको व्यापार व्यवसाय प्रतिष्ठा उन्नति रहनुको साथसाथमा घर जग्गा जमिनसँग जोडिएका कुनै पनि समस्यामा फसिरहनु भएको थियो या यहाँहरू त्यसबाट कुनै पनि लोन या त्यो प्रकारको चक्करमा यहाँहरू अगाडि बढिरहनु भएको थियो, यहाँहरूको फाइनेन्सियल सेक्टरमा तनाव टेन्सन, बढ्दो तनाव टेन्सनको अवस्था थियो भने यहाँहरूका लागि अत्यन्त राम्रो रहनेछ। शनिदेवको कृपा आशीर्वादले घर घरेडी जग्गा जमिन भूमि वाहनसँग जोडिएका कुनै पनि स्रोत साधन संरचनाहरू यहाँहरूको प्राप्तिको योग पनि बनिराखेको अवस्था रहेको छ। धन यहाँहरूले जुन खर्च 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 को स्थिति बन्थ्यो, खर्च कटौती गरेर पनि यहाँहरूले बचत गरेर सेभिङमा ध्यान जानेछ यहाँहरूका लागि।
र साथसाथमा अत्यन्त पारिवारिक रूपमा पनि सुख शान्ति रहनुको साथमा एक अर्का बीचमा बनेका मनमुटावका स्थितिहरू हटेर जानेछन्। सम्बन्धमा सुधार रहनुको साथमा अत्यन्त भाग्यशाली बन्दैछन् वृष राशिका व्यक्तित्वहरू। जीवनमा उन्नति प्रगतिदेखि लिएर भाग्योदय यहाँहरूको रहनेछ। साथसाथ शनिदेवको कृपा आशीर्वादले लखपति करोडपति रहनेछन् प्रिय दर्शकवृन्द। र साथमा यहाँहरूको धन ग्रोथ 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 यानि बढोत्तरी रहनेछ। वर्किङ प्लेसदेखि लिएर कार्य गर्ने क्षेत्रमा यहाँहरूको प्रतिष्ठा वृद्धि रहनुका साथसाथमा सबैको साथ र हौसला पनि प्राप्ति गरेर यहाँहरूले सफलताको त्यो श्रेणीलाई प्राप्ति गर्न सक्ने समय, जहाँ शनिदेवको कृपा आशीर्वादले शनि उदय भए सँगसँगै यहाँहरूको जीवनमा बनिराखेको हर समस्याको निचोड साक्षात् शनिदेवको कृपा आशीर्वादले यहाँहरूलाई सोलुसन प्राप्ति रहनेछ प्रिय दर्शकवृन्द। जय रहोस्। अर्को राशि लिँदैछु, अत्यन्त भाग्यमानी रहेको छ, जसलाई मिल्दैछ ठुलो प्रतिफल, ठुलो सफलता, त्यो राशि रहेको छ सिंह राशि। शनिदेव जहाँ अस्त अवस्थामा थिए प्रिय दर्शकवृन्द, यहाँनिर शनि उदय रहनेवाला छन्। विक्रम सम्वत 2082 साल चैत्र महिनाको झन्डै चैत्र महिनाको झन्डै यहाँनिर जुन डेट रहनेछ, विशेष महत्त्वपूर्ण दिन जसले यहाँहरूको भाग्य र करियरमा निकै परिवर्तन चमक आउँदैछ, त्यो पनि शनिको कृपाले 29 गतेको दिन रहनेछ। यहाँनिर शनिको कृपा आशीर्वाद अत्यन्त यहाँहरूका लागि यस समयमा सिंह राशिका व्यक्तित्वहरूका लागि भने धनका क्षेत्रमा यहाँहरूका शत्रु पनि चुरचुर बनाइदिनेछन्। साथसाथ शनिले शत्रुले दुःख दिइराखेका थिए, शत्रुसँग यहाँहरूको जुदाईको स्थिति बनिराखेको थियो, बढ्दो क्लेश, झैझगडा, सङ्कटको स्थिति यहाँहरूको निम्ति राखेको थियो भने शत्रुमाथि पनि विजय प्राप्तिको सन्देश साथसाथ शनिको कृपा आशीर्वादले यहाँहरूका लागि प्राप्ति रहनेछ प्रिय दर्शकवृन्द। र साथमा यहाँहरूको कुनै पनि वैदेशिक विदेश यात्रासँग या ट्राभलका स्थिति, ट्राभलसँग जोडिएका कुराहरूमा अत्यन्त राम्रो रहनुका साथसाथमा अपर्च्युनिटी, शुभ अपर्च्युनिटी प्राप्तिको सङ्केत देखिएको छ। सिंह राशि हुने व्यक्तित्वहरूका लागि प्रतिष्ठामा वृद्धि रहनेछ। यहाँहरूको घर परिवार अन्य थर्ड पर्सन व्यक्तित्वहरू पनि यस समय झुक्नेछन्, यहाँहरूसँग शत्रु झुक्नेछन् सज्जनवृन्द, यहाँहरूको चरणमा गिडगिडाउनेछन्। शत्रु विघ्न बाधा जुन बनिराखेको थियो, जुन यहाँहरूले सामना गरिराख्नु भएको थियो, दुःख कष्ट क्लेश, यसबाट मुक्ति शनिले दिलाउँदैछन्। तर मेहनत कर्म र यहाँहरूले लचिलो भएर आफ्नो काममा फोकस भने गर्नुपर्नेछ। ध्यान दिएर कर्म गर्नुहोला, अत्यन्त राम्रो भएर जानेछ। कमेन्ट बक्समा जय शनिदेव लेख्न नभुल्नुहोला। अर्को राशि रहेको छ लिब्रा, तुला राशि। त तुला राशिका व्यक्तित्वहरूका लागि भने आदरणीय बुवा आमा दाजु भाइ तथा दिदीबहिनीहरू जति पनि हाम्रो कार्यक्रमसँग जोडिएर हेर्दै सुन्दै हुनुहुन्छ यहाँहरूले, र साथमा तुला राशिका व्यक्तित्वहरूका लागि भने बिजनेस फस्टाउनेछ यहाँहरूको। पहिलो कुरा भनेको जो बिजनेसमा नवीन अवसर खोजेर अगाडि बढिरहनु भएको थियो, यदि तुला राशिको हुनुहुन्छ, चाहे नेसनल रूपमा, चाहे इन्टरनेसनल रूपमा, चाहे विदेशमै हुनुहुन्छ, व्यापार व्यवसाय बिजनेस होटल लाइन है, होटल व्यवसाय यहाँहरूको फस्टाउनेछ प्रिय दर्शकवृन्द। यस समयमा साथसाथ शनि उदयसँगै यहाँहरूको जति पनि शत्रु विघ्न बाधा त्यो प्रकारको सिचुएसन यहाँहरूले सामना गरिरहनु भएको थियो, यसमाथि शनिले विजय गराउँदैछन्। त्यो पनि तुला राशिका व्यक्तित्वहरूका लागि जय जयकारको समय रहने देखिन्छ। यहाँहरूको भाग्यमा चमत्कारिक अवस्थाहरू रहनेछ तुलाका लागि। यहाँहरूको साझेदारी क्षेत्रहरूमा या उन्नतिका क्षेत्रहरूमा कुनै पनि काम कारोबार कोही पनि व्यक्तित्वहरू मिलेर या थर्ड पर्सन व्यक्तित्वहरूसँग रहेर यहाँहरू कार्य गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि अत्यन्त साझेदारी पार्टनरसिपमा गरिएका कार्यमा पनि शनिले यहाँहरूका लागि सफलता प्राप्ति गराउनेछन्। यहाँहरूको सफलको स्थिति देखिएको छ। आर्थिक रूपमा धन लाभको स्थिति, धनमा धन लाभ रहनेछ, चमत्कारिक लाभ बन्दैछ तुला राशिका व्यक्तित्वहरूका लागि भने साथसाथ शनिको कृपा आशीर्वाद राम्रो रहने देखिन्छ। अर्को राशि रहेको छ वृश्चिक राशि, स्कर्पियो। वृश्चिक राशि हुने व्यक्तित्वहरूका लागि यहाँहरूको गडेको धन, लुकेको धन या तपाईँको चाहिँ फसेको धन, कुनै पनि धनसँग जोडिएको, फाइनेन्सियल सेक्टरसँग जोडिएको यहाँहरूको धन प्राप्ति यहाँहरूकोमा रुकावट, ढिला सुस्ती यहाँहरूले सामना गर्नुभएको थियो। मेहनत गर्दा पनि मेहनत गरे अनुसारको, परिश्रम गरे अनुसारको प्रतिफल जुन हुन्छ त्यो प्राप्ति गर्न सकेको अवस्था थिएन भने वृश्चिक राशिका महानुभावहरूका लागि अत्यन्त राम्रो देखिएको छ। ऋण कर्जा तुलनात्मक रूपमा यहाँनिर तपाईँको चाहिँ ऋण कर्जादेखि लिएर यसलाई चुक्ता गर्न सक्ने समय रहनेछ। यहाँहरूको कुनै पनि ब्याङ्क लोन या फाइनेन्सियलसँग जोडिएका लोनहरू या त कोही व्यक्तिहरूसँग कर्जा लिनुभएको थियो या कुनै इन्भेस्टका लागि कुनै कर्जा लिनुभएको थियो भनेपछि यहाँहरूको त्यसलाई चुक्ता गर्न सक्ने समय पनि शनिले त्यो अवसर यहाँहरूका लागि प्राप्तिको संयोग रहनेछ। प्रिय दर्शकवृन्द, विशेष गरिकन यहाँनिर निकै शक्तिशाली राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिलाई नवीन क्षेत्रहरूमा गुप्त अवसर जो थाहा नभएका क्षेत्रहरूबाट पनि यहाँहरूले चिताएका इच्छा चाहना कन्टिन्यू रूपमा यहाँहरूको परिपूर्ण अवस्थामा रहनेछ यहाँ वृश्चिकका लागि। अर्को भाग्यशाली रहेको छ राशि रहेको छ मकर राशि। मकर राशि यहाँहरूको जो शनिको अत्यन्त महत्त्वपूर्ण र प्रिय राशिका रूपमा पनि लिइन्छ मकर राशिलाई है त। मकर राशिलाई यहाँनिर साक्षात् शनिले उच्च सफलता दिलाउँदैछन्, त्यो पनि अहिलेसम्मकै। यहाँहरूले योभन्दा अगाडिको समयमा उतार चढाव, तनाव, टेन्सन, बाधा, इल्युजन अनेकौं प्रकारका स्थितिहरू जुन चाहे धनमा होस्, चाहे यहाँहरूको फाइनेन्सियल सेक्टरका होस्, चाहे जब, जागिर, प्रतिष्ठा, नोकरी, पेसा, व्यवसाय, कुनै पनि क्षेत्रमा त्यो प्रकारको स्थिति यहाँहरूले जुन सङ्कटहरू मडराइराखेको अवस्थाहरू थियो भनेपछि यहाँनिर साथसाथ शनिले यहाँहरूको करियर र भाग्य दुईटैमा यहाँहरूको एकदमै उच्च सफलताको समय बनिराखेको अवस्थाहरू रहेको छ। सरकारी क्षेत्रमा या प्रतिस्पर्धात्मक क्षेत्रमा या कुनै पनि शत्रुद्वारा पीडित भइराख्नु भएको थियो, काममा ढिला सुस्ती, बाधा, उतार चढाव यहाँहरूले सामना गरिरहनु भएको थियो भने विजय प्राप्ति रहनेछ। डटेर मेहनत जुन गर्नुभएको छ त्यसको प्रतिफल साक्षात् शनिले यहाँहरूको हातमा राखिदिनेछन्। प्रिय दर्शकवृन्द, प्रमोसनको स्थिति रहनुको साथसाथमा नयाँ क्षेत्रमा कार्य गरेर सफलता प्राप्ति गर्न सक्ने सम्भावना अत्यन्त देखिएको छ। यहाँनिर जति पनि विशेष गरिकन मकर राशिका व्यक्तित्वहरू हुनुहुन्छ, हर्ष उल्लासको समय रहनेछ। शनिले बनाउँदैछन् अत्यन्त भाग्यशाली, शनिले खोल्दैछन् यहाँहरूको किस्मत भाग्य। प्रिय दर्शकवृन्द, बन्द भाग्यको ढोकाको ताला जुन हुने गर्दछ त्यो ताला खोल्दैछन् साथसाथ शनिले। यस समयमा यहाँहरूका लागि उत्कृष्ट समय, उत्कृष्ट प्रतिफल, उत्कृष्ट नतिजा ल्याउन सक्ने समय बनेको छ। चाहे प्रतियोगितामा होस्, चाहे कुनै पनि प्रतिस्पर्धामा यहाँहरू अगाडि बढिरहनु भएको छ भने विजय निश्चित रहनेछ, त्यो पनि मकरका लागि साथसाथ शनिको कृपाले। अर्को निकै भाग्यमानी राशि रहेको छ जो त्यो राशि रहेको छ मीन राशि। त मीन राशिका व्यक्तित्वहरूका लागि पनि आध्यात्मिक क्षेत्रमा प्रगति रहनेछ है। कुनै पनि धार्मिक कृत्यमा धार्मिक पूजा पाठ, यज्ञ, अनुष्ठान, हवन, जप, ध्यान, तुति, बिन्ती है, कुनै पनि क्षेत्रमा यहाँहरू सरिक रहन सक्ने सम्भावना देखिएको छ। मीन राशिका व्यक्तित्वहरूका लागि निकै लाभजनक समय, यहाँहरूको उन्नति प्रगति रहनुको साथसाथमा अत्यन्त प्रशंसाको पात्र बन्न सक्ने शुभ अवसर, यहाँहरूको शुभ अपर्च्युनिटी है, शुभ प्रतिफल यहाँहरूलाई प्राप्ति हुने सम्भावना देखिएको छ। साक्षात् शनिको कृपा आशीर्वादले यहाँहरूको जुन या चिताउँदै नचिताएका क्षेत्रबाट सफलता, उन्नति, प्रगति, भाग्यको ढोका खुल्ने देखिएको छ। मीन राशिका व्यक्तित्वहरूका लागि पनि अत्यन्त राम्रो समय बनिराखेको छ। यहाँहरू नातिकन धैर्यतालाई चाहिँ नछोड्नु होला प्रिय दर्शकवृन्द। जसले धैर्यलाई छोडिदियो त्यो व्यक्तिले सफलता प्राप्ति गर्न सक्दैन। यहाँहरू शत्रु लागे पनि, दुश्मन लागे पनि, कष्ट लागे पनि है, जति पनि राशिले सुन्दै हुनुहुन्छ यहाँहरूले आफ्नो धैर्यता नछोड्नु। जसले धैर्यतालाई बोध गर्न सक्छ त्यही व्यक्ति सफलताको त्यो श्रेणीमा पुग्नेछ। थोरै ढिलो होला, आफ्नो ठाउँमा छ, तर सफलता अवश्य पनि प्राप्ति रहनेछ। र शनिलाई प्रसन्न, शनिलाई खुसी, शनिको कृपा, शनिको शुभ आशीर्वाद कसरी प्राप्ति गर्ने त, त्यसको विषयमा पनि मैले यहाँहरूका लागि आजको कार्यक्रममा बताउँदैछु। शनि उदयसँगै यहाँनिर यहाँहरूले शनिबारको दिनमा तेलको दान गर्नु, शनिदेवका मन्त्रहरूको जप गर्नु र साथमा गरिब मजदुर व्यक्तिलाई केही न केही चिज, खाने चिज, चाहे अन्न होस् या जे छ आफूसँग सो चिज यहाँहरूले दान गरिदिनु श्रद्धा भक्तिका साथमा अत्यन्त राम्रो रहनेछ। र साथमा यहाँहरूका रोकिएको धन या अचानक रूपमा यहाँहरूको भाग्यमा बन्देज भएको थियो, भाग्यका ढोका बन्द भए जस्तो यहाँहरूलाई महसुस भएको थियो, या शत्रु लागेर हैरान पीडित भइसक्नु भएको थियो, तनाव टेन्सन उल्का यहाँहरूको भइराखेको थियो भनेपछि नसोचेको नसोचेको मात्र भइराख्ने है, र साथमा जुन सकारात्मक या तपाईँको चाहिँ जुन राम्रो हुनुपर्ने स्थितिमा पनि यहाँहरूको विघ्न बाधा कलेशको स्थिति यहाँहरूको बनेको थियो भने यहाँहरूले नातिकन साथसाथ शनिदेवको पूजा आराधना गर्नुहोला, अत्यन्त राम्रो रहनेछ। मङ्गल रहोस्। भगवान राष्ट्रदेव पशुपतिनाथको कृपा, बागलुङ कालिका भगवती माताको आशीर्वाद यहाँहरूको जीवनमा सुखद परिणाम मिलिरहोस्। जय रहोस्। यहाँहरूलाई चिना कुण्डली हेर्नु छ, विधि विधान उपाय कुनै पनि यहाँहरूलाई गर्नु छ या स्वस्ति शान्तिका विधि विधान उपायहरू गर्नु छ भने 9846647395मा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। मङ्गल रहोस्, जय रहोस्।